हजुर, आइजी साहब नमस्कार, म पुण्य गौतम बोलेँ सर, सर्वेन्द्र सर। आज यो गौशालामा एउटा बहुत दुखद घटना घटेछ सर। मलाई यहाँ पीडित पक्षले डाक्नुभयो। म थियो भन्ने सुनेको भयो, जाँड कुन भट्टीमा खायो, को कोसँग मिलेर खायो, कुन रम खायो, कुन हुइस्की खायो, कसले मगायो, कुन ब्रान्डको हो, कति रुपियाँको हो, कति घ्याम्पा खायो, जम्मै कुरो हिसाब किताब गरेर म बस्छु।
भन्नु पऱ्यो नि त, कसरी नभए विषयवस्तुमा जानुहुन्छ तपाईँ?
कहाँ खायो तपाईँ नै भन्नुहोस् न मलाई।
एनालाइसिस कसरी गर्नु?
मैले मुख सुँग्न गएको थिइनँ, म आफै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने,
भनेपछि पुण्य गौतम हावातालमा बोल्छ,
मार मुग्री गरौँला जस्तो त्यसै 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 दुर्वासा बनेर दारा किटेर धन्यवाद पनि दिनु छ।
माइक समात्नु देख्नु भएन तपाईँले,
राम्रो माइक के मुखमा कोच्याउन ल्याउने त राम्रो छ, एउटा डिस्टेन्समा राख्नुहोस् माइक पनि।
हातले नमस्कार गर्नु पर्यो, नमस्कार गर्ने डिस्टेन्स योभन्दा के चाहियो?
तपाईँ होस्ट हो, म गेस्ट हो, माइक कोच्याउने हो, माइक खान मिल्छ?
त्यही
तपाईँले प्रश्न गरिरहनु भएको छ कि मलाई के असिन पसिन पारेर उत्तेजनामा ल्याउने रेस्लिङमा भिड्न आमन्त्रण गरेको सुपारी दिएको हो कि इन्टरभ्यू हो यो? के तमासा हो यो? के गाई जात्रा हो? काहीँ नभएको जात्रा हाँडी गाउँमा।
विचारमा
तपाईँको विचारमा पनि हो, मेरो विचारमा पनि हो, सबैको विचारमा। मैले मेरो थेगो पो भने त थेगो,
त प्रश्न भन्नु पऱ्यो नि त, प्रश्न।
मैले के अस्पष्ट कुरा गरेको छु र? स्पष्ट भनिरहेको छु नि। तपाईँलाई चाहिँ यत्रो यो दुर्वासा बन्नुपर्ने किन? फोन गरिसकेपछि सायद डिएसपी साहबलाई पूर्व आइजी सर्वेन्द्र खनालजीले केही भन्नुभयो।
पुण्यजी यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ?
तपाईँसँग बोल्दैछु।
धेरै बिजी हुनुहुन्छ नि आज तपाईँहरू गएर चाहिँ भिडभाड गर्नुभयो,
बिजी त तपाईँहरूले गराइदिनुहुन्छ, भिडभाड त म नजाँदै थियो, बरु म गइसकेपछि भिडको काम सिद्धियो।
के के भयो आज तपाईँहरू
कहाँ?
गौशाला जानुभयो र त्यहाँ चाहिँ एकजना पीडित महिला कहाँ चाहिँ जो सिधै भन्नुपर्दाखेरि बलात्कार भएको महिला कहाँमा गएर चाहिँ तपाईँहरूले भिडभाड मात्रै गर्नुभयो अरे त?
ए तपाईँले गौशालाको चर्चा गर्नुभयो। त्यहाँ पहिला चाहिँ नाजायज भिड जमेछ, तमासा रमिता माछा बजार लगाउने, पीडितको पीडामा रमाउने, आहा क्या बात भनेर मनमनमा खुसी हुने, यो पीडा अझ बल्झियोस् चर्कियोस् भनेर केही खालका गल्लावालहरूले जुन खालको सेटिङ गरेका थिए, त्यो सिन्डिकेट रचेका थिए, त्यो सिन्डिकेट सायद चकनाचुर भयो।
घटना त छँदैछ, पुण्य गौतमको खेतीपाती सुरु भयो फेरि भनिसक्नु भएको छ त, घटनामा हामी जानेछौँ।
मेरो खेतीपाती निजगढमा जहिले पनि छ नि।
आज नै सुरु जानु पऱ्यो नि तपाईँको,
यो खालको वाहियात खेतीपातीको तपाईँ कुरा नगर्नुहोस्। एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम त्यहाँ किन गयो?
किन जानुभयो त?
किन गयो भने बिहानै मलाई फोन आयो। पहिला त्यो फोन मैले इन्टरटेन गर्न सकिनँ, गौशालातिरबाट फोन आयो, चौकीबाट त होइन नि त।
कहाँबाट फोन आयो तपाईँलाई? चौकीबाटै आयो तपाईँलाई? कहाँबाट चाहिँ आयो?
उत्तर कम्प्लिट गर्न दिनुहोस् न।
पीडितबाट आयो?
आज तपाईँलाई कुन भूत चढाएको छ? फटाफटी तपाईँ केरकार शाखाको हवलदार त यति चर्को प्रश्न गर्दैन, तपाईँ त बुद्धिजीवी मान्छे, कमसेकम सम्हालिएर प्रश्न गर्नुहोस्। मेरो कुरो सुन्ने धैर्यता कृपया पत्रकार महोदय तपाईँले गरिदिनुहोस्।
कसले फोन गर्यो त्यो त बताउनुहोस् नि त।
कसैले गर्यो होला, कसको छोरा कसको नाति भनेर तिन पुस्ते राखेर बस्दिनँ। अनि त्यसपछि पछि घाँस टिप्न पाएको छैन, म दौडेर वायुपङ्खी बेगमा आएँ। पीडितको फोन थियो। पीडितले के भने, पीडितको नाम त अहिले जताततै आइरहेको छ, राई थरका पीडितहरू।
भनेपछि पीडितले नै तपाईँलाई कल गर्यो होला।
पीडितले फोन गरेर के भन्यो भने, अरूले रमिता तमासा गर्ने भए, हामीलाई बजारीकरण गरे, भाषा यही थिएन, आशय यही थियो, सल्किएकी थिइन् कि भन्ने वाहियात बेइमानी कृतज्ञ कुरा गरेका छन्।
हजुर,
गङ्गा जत्तिकै पवित्र रहेछ उनको चरित्र, मैले बुझ्दा काखे बालक छ, अर्काको इज्जतमाथि धावा बोल्ने प्रयत्न कसैले पनि नगर्नु। र त्यसपछि त्यो प्रहरी जवान सुटुक्क उनको पालभित्र छिरेर के के गर्न खोजेछ। अब विनाशकाले विपरीत बुद्धि भने जस्तो पहिला त्यस्तो थिएन रे, राम्रै स्वभावको थियो रे।
के के गर्न खोज्यो?
अब के के गर्न खोज्यो, के के गर्न खोज्यो, त्यो सबै कुरो म पालमा छिरेर हेरेको छु र भने मैले सिसी क्यामेरा फिट गरेको छु।
भनेपछि तपाईँ घटना नबुझी बोल्दै हुनुहुन्छ अहिले।
त्यो त घटना नबुझी तपाईँले प्रश्न सोधेको हो र मैले बोलेको हो र? मलाई उत्तेजनामा ल्याउने कोसिस नगर्नुहोस्।
घटना त बुझ्नु पऱ्यो नि, अझै दर्शकहरूले बुझेको छैनन् कसरी घटना भयो भनेर,
फिल्म खिचेको कुरा हो र यो घटनाको।
कतिपयले बुझेको छैन।
सुन्नुहोस् न, घटनाको बारेमा जे बुझेको चस्मादित गवाहहरूले भनेअनुसार, घटनाका साक्षीहरूले भनेअनुसार, पीडितहरूले भनेअनुसार मैले तपाईँलाई सत्य कथा वाचन गर्दैछु। र त्यसपछि जब कुकर्म गर्ने कोसिस भइसकेपछि उनको श्रीमान आएको हुनाले उनको सतीत्व लुटिनबाट जोगियो भन्ने कुरा छ होइन। त्यसपछि त्यो प्रहरी जवान कराबजाब भए र हिजो बेलुका चाहिँ सेटल डाउन गर्ने कोसिस भयो। अब सम्झौता गरौँ, माफी माग्ने, गलत गर्नेले होइन, सेटिङ गर्ने प्रयत्न त भइहाल्छ नि, त्यो त गरिहाल्छन्।
भनेपछि भित्र सेटिङ भएको थियो, चाहिँ
उता उसको पनि अँगालोभरिको श्रीमती छिन्, रुवावासी भयो, जागिर जाने भयो आदि इत्यादि हुने भयो भन्ने बित्तिकै अलिकति रकम कलममा गर्न सकिन्छ कि माफी बगेराको कुरा हुनसक्छ कि भन्ने कुरा त्यहाँबाट भएछ। तर एउटा कुरा ख्याल गर्नु होला, क्राइम एन्ड पनिसमेन्ट जस्तो विश्वप्रसिद्ध कृतिका लेखक फ्योदर दस्तोवस्की भन्नुहुन्छ, जसको हातमा असीमित अधिकार छ, उसले त्यत्तिकै कर्तव्यसँगै दायित्व पनि निर्वाह गर्नुपर्छ, ऊ त्यत्तिकै दायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ। रक्षक नेपाल प्रहरी हेर्नुहोस्, यत्रो जोखिम मोलेर सुरक्षाकर्मीहरूले काम गरिरहेका छन्। प्रहरीभित्र घुसेका केही धमिराहरू, केही खालका भाइरसहरूले बदनाम गर्ने चेष्टा गर्दाखेरि शुद्धिकरण त्यहाँभित्र हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र कहिले कुटाइ खाएका छन्, कहिले के छ, तैपनि ज्यानको बाजी लगाएर हामी जस्तै उनीहरूले पनि विषयवस्तुभन्दा बाहिर गएको छु भने म विषयवस्तुभित्रै आएँ है त।
तपाईँ बाहिर विषयवस्तुभन्दा बढी जानुभयो
ल ठिक छ। त्यसपछिको घटना के भइदियो भने भित्र गइसकेपछि डिएसपीले के भन्नुभयो भने यहाँ केही मान्छे बडो जान्ने सुन्ने पल्टेर आएका थिए, म माथि पनि आरोपित गर्न खोज्दै थिए, कसो मैले थुनेर राख्दिनँ पनि भन्नुहुन्थ्यो।
होइन? हिजोको घटनालाई अलिकति भनिदिनुहोस् न भनेको मैले चाहिँ प्रहरी जुन जवान चाहिँ छ्याङ खाएर चाहिँ झ्यापमा थिए अरे भन्ने कुराहरू पनि छ नि, हो के सुन्नुभयो तपाईँले चाहिँ?
ए अँ अँ हो कुरा त्यही हो, हो नसामा धुत भएको कुरा आएको छ।
हो त्यो भन्नु पऱ्यो नि तपाईँले।
अब सबै कुरा तपाईँले पनि सम्झाउनु पर्यो नि त। मेरो दिमाग कम्प्युटर हो, म इन्साइक्लोपेडिया हो।
तपाईँलाई मैले घटनाको बारेमा चाहिँ विश्लेषण गर्नुहोस् भन्दै छु त, तपाईँ किन बाहिर बाहिर जानुहुन्छ?
संश्लेषण पनि गर्छु, विश्लेषण पनि गर्छु। यो कसैले यसलाई एउटा थाङ्ने केस भनेर इग्नोर गर्नु हुँदैन, किनभने यो सामाजिक समस्या पनि हो। सानो झिल्कोले जङ्गलमा डढेलो लगाउँछ।
फेरि तपाईँ बाहिरै जानुभयो।
ल ठिक छ, म तपाईँलाई टु the point आउन चाहन्छु। त्यसपछि त्यो प्रहरी जवानलाई त्यहाँ पक्रियो र मुद्दा चलाउने कि नचलाउने भन्ने कुरामा
पक्रियो भन्दा पनि मातेको थियो, झाड खाएको थियो अरे भन्ने कुरा म तपाईँले सोधिरहेको छु,
थियो भन्ने सुनेको भयो। जाँड कुन भट्टीमा खायो, को कोसँग मिलेर खायो, कुन रम खायो, कुन हुइस्की खायो, कसले मगायो, कुन ब्रान्डको हो, कति रुपियाँको हो, कति घ्याम्पा खायो, जम्मै कुरो हिसाब किताब गरेर म बस्छु।
भन्नु पऱ्यो नि त। अनि कसरी न विषयवस्तुमा जानुहुन्छ तपाईँ?
कहाँ खायो तपाईँ नै भन्नुहोस् न मलाई।
एनालाइसिस कसरी गर्नुहुन्छ तपाईँ?
मैले मुख सुँग्न गएको थिइनँ, म आफै जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने।
भनेपछि पुण्य गौतम हावातालमा बोल्नुहुन्छ,
हावा बोली त के ठोस हुन्छ? यस्तै हुन्छ, हावामा सम्प्रेषित हुन्छ।
ठोस हुनु पऱ्यो नि।
ल मेरो कुरा सुन्नुहोस्। हो ल जाँड खायो रे भन्ने बित्तिकै खायो रे भन्ने मान्ने हो, छ्याङै खाएको अरे, ल ठिक छ, दैमै खाएनन् होला, छ्याङै खायो होलान्। त्यो कुकरमा नसामा धुत भएर भइसकेपछि जब उनलाई क्र्यापज्याप बनाइयो, अहिले राज्यले के गरिरहेको छ? केही मान्छेहरू भनिरहेका छन् राज्य प्रशासन ठुल्ठुलो हेरिरहेको छ, हेर्दैन। राज्य प्रशासनले लाटोले के हेरे जस्तो हेर्दैन, कर्यापझ्याप बनाएको छ, कानुनी अनुसन्धान भएको छ। तपाईँ एउटा कुरा मलाई बताउनुहोस्, यहाँ चोर र चौतारो साधुलाई सुली जस्तो हुँदैन, ठुलालाई चयन सानालाई ऐन भन्ने मत्स्य न्यायको हामीले अन्त्य गरेका छौँ। सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, जालजाल विरुद्ध।
तपाईँ विषयवस्तुबाट घरिघरि बाहिर जानुहुन्छ भनेपछि तपाईँले यो विषय राम्रोसँग अध्ययन गर्नु भएन। भन्नुहोस् आज चाहिँ के भयो ल त्यो भन्नुहोस्।
यो कुन शोधको विषय हो र सर? कुन मङ्गल ग्रहको विषयमा हामी कुरा गरिरहेका छौँ? यही घटनाक्रमको विषयमा मैले तपाईँलाई कुरा गरिरहेको छु।
आज के के भयो आज घटना बताउनुहोस् ल।
कुरो ठिक्क बुझ्छ कि मान्छेले झिल्ली र गाँठी पहिलाउनु भयो, कता हो झिल्ली कता हो गाँठी, अलमल छैन। आजको घटना चाहिँ के भयो भने जब मैले फोन गरेँ, फोन गरिसकेपछि सायद डिएसपी साहबलाई पूर्व आइजी सर्वेन्द्र खनालजीले केही भन्नुभयो र उहाँले के भन्नुभयो भने ल यो मुद्दा स्ट्रङ बन्छ। ती बिचरा दुईजना राई दम्पति चाहिँ डराइरहेका रहेछन्, अब मुद्दा लाग्ला होइन, भोलि आएर कसैले धम्काउला, पैसा छैन मुद्दा लड्न, हामी कसरी उ गरौँला, निरीह हामी अपाहिज जस्तो छौँ भन्ने उहाँहरूलाई लागेको रहेछ।
किन डराएका रहेछ?
तर डिएसपीजीले के भन्नुभयो भने तपाईँ ढुक्क बस्नुहोस्, हामी छौँ, पैसा पनि लाग्दैन, तपाईँ ढुक्क हुनुहोस्। अब केटो 6 महिनाको लागि सस्पेन्डेड भयो, भोलि अदालतले रिइन्स्टेट गर्यो, पुनर्स्थापित गर्यो, जागिरमा भन्यो, त्यो अदालतको कुरा हो, मुद्दा चाहिँ म स्ट्रङली पेस गर्छु भन्नु हो। त्यहाँ छलफल हो। मलाई त के लाग्यो भने बिचरा हिजो आएर त्यो मान्छेले भुलमा, जवानीको भुलमा केही उत्पात गर्न खोजेको थियो, अब बलात्कृत भइएन, तैपनि त्यो मान्छेलाई ठुलो काँक्रो चोर र मुड्की शास्ति सरहको सजाय भए हुन्थ्यो भनेर उनीहरूको मनोदशा चाहिँ मैले के बुझेको भने पङ्गा लिने खालको थिएन, जागिरै जान्छ भन्ने उनीहरूलाई लागेको रहन्छ क्या। अहिले त फुली थुत्तियो, उसको वर्दी खोसियो, ऊ हिरासतमा छ।
भनेपछि आजबाट जागिरबाट निकालियो जुन प्रहरी
एकदम सायद पुण्य गौतमको स्टेपको कारण पनि केही सम्भव भएको होला। मेरो प्रयत्न त के छ भने
तपाईँको अगाडि फुली निकालेर चाहिँ वर्दी खोसेर चाहिँ घर पठाइयो अथवा अदालत।
मेरो अगाडि होइन, मेरो अगाडि होइन, फजुल कुरा गर्नु हुँदैन। यो स्टेप राज्य म नगएको भए पनि लिन्थ्यो, मलाई यसको मतलब छैन। म त हेर्नुहोस्, बिचरा उसले आफ्नो आचरण सुधार गरेर उसको प्रवृत्ति सुध्रिएर 6 महिनापछि उसलाई पुनर्स्थापना होस् भन्ने पक्षमा छु।
तपाईँले पीडित चाहिँ भेट्नुभयो, आरोपित भेट्नुभयो कि भएन?
ए बाबा, एउटा जवान मान्छे जो मान्छेले जवानीको भुल बस केही गर्यो होला, त्यसमा उसलाई सदैव यो युगका कालिदासहरू तपाईँलाई रुख चढाउँछन्, फेद ढाल्छन्, कालिदास जस्ता छैनन् आफै आगा काट्ने। त्यस कारणले गर्दाखेरि त्यो एउटा पिउसो प्रहरी जवान, उसको के नै हैसियत छ, के नै ल्याकत छ र बडाले जो गर हुन्छ त्यो सर्वसम्मत, अरूले गर्यो भने त्यही कुरा वाह क्या बात होला। त्यो जवान हुनाले त्यसलाई धेरै पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन, हिरासतमै केही अपत्य नगरोस्, शुभकामना दिन्छु। र 6 महिनापछि म यति कुरा भन्छु, 6 महिनाको लागि चाहिँ प्रहरीले स्ट्रङ मुद्दा बनाएको हुनाले विनाशकाले विपरीत बुद्धि भनेर नचाहिँदो ठाउँमा हात हाल्ने प्रयत्न गरेको हुनाले हात हालेर वित्यास्त पारिसकेको रहन्छ, खलासै गरेको रहन्छ, प्रयास अटेम्प्ट अफ रेप भन्छ यसलाई, त्यो गरेको हुनाले उसले अब आफ्नो कर्मको फल भोग्छ, सजाय पाउँछ।
प्रयास चाहिँ भयो।
र 6 महिनापछि अब यस्तै हो भनेर उसले प्रायश्चित गर्यो भने र यिनीहरूले पनि सायद मलाई लाग्छ यिनीहरूलाई पनि के महसुस भयो भने 2-4 रात राख्ला, नसियत देला, त्यस्तो होला भन्ने लागेको। तर यो त मुद्दामा गयो, किनभने यो देशमा सभामुखलाई समेत झुटो आरोप लाग्दाखेरि 6 महिना जति उनी पनि थुनिनु परेको छ। चान्चुने कुरा हो, यो देशमा प्रधानमन्त्री पछि तपाईँलाई थाहा छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन्छन्, त्यसपछि को हुन्छ प्रोटोकलमा सभामुख हुन्छ। सम्माननीय पद धारण गर्ने व्यक्तिको त यहाँ फुली खोसिएको छ भने
भनेपछि अब पीडितले चाहिँ कसरी न्याय पाउने भयो र आरोपितलाई चाहिँ के कारवाही हुँदैछ?
अब यस्तो मेरो विचारमा आज मुद्दाको म्याद थपियो।
कस्तो विचार भन्नुहुन्छ तपाईँ? अहिले भर्खरसम्म त्यहीँ उफ्रिएर बस्ने र त्यो घटना बुझे भनेर आउने अनि अहिले चाहिँ विचारमा
तपाईँको विचारमा पनि हो, मेरो विचारमा पनि हो, सबैको विचारमा। मैले मेरो थेगो पो भने त, थेगो
प्रश्न भन्नु पऱ्यो नि त, प्रश्न
मैले के अस्पष्ट कुरा गरेको छु र प्रश्न भनिरहेको छु नि। तपाईँलाई चाहिँ यत्रो यो दुर्वासा बन्नुपर्ने किन? तपाईँले प्रश्न गरिरहनु भएको छ कि मलाई के असिन पसिन पारेर उत्तेजनामा ल्याउने रेस्लिङमा भिड्न आमन्त्रण गरेको सुपारी दिएको हो कि इन्टरभ्यू हो यो? के तमासा हो यो? के गाई जात्रा हो? काहीँ नभएको जात्रा हाँडी गाउँमा।
के भएर थाहा किन पसिना आएन तपाईँको?
धन्यवाद, नमस्कार। अब यो इन्टरभ्यू खत्तम गरौँ भन्ने कुरा भनिसकेँ,
गर्नुहुन्न तपाईँ, सकियो
सकिएन त, केही कुरा बाँकी छ?
यति हो तपाईँको विषयवस्तु।
म तपाईँलाई भन्न चाहन्छु, पीडित दोषी उम्किँदैन, पीडितले न्याय पाउँछ। आकाश पाताल दुई पाताल।
के कारवाही चाहिँ हुने भयो त्यो भन्नुहोस् न त।
कारबाही त के हुनु, अब जे सजाय दिनुपर्छ राज्यले उसलाई त्यो अनुसारको सजाय दिन्छ। यो तपाईँको बलात्कारको प्रयत्न स्वरूप उसले पाउनुपर्ने सजाय जो छ त्यो दिन्छ भन्ने कुरो स्पष्ट छ एकदम।
त्यही हो। अब भोलिसम्म फेरि कुर्नै पर्ने भयो अरू जानकारी पाउनुलाई।
ए बाबा, तै रानी मै रानी कसले भर्ने पँधेराको पानी जस्तो गरी एक अर्कामा हात र झाप गरेर होडबाजी गर्नु पर्दैन क्या। विषय
तपाईँ चाहनुहुन्छ यही भन्नुहुन्छ जनताहरूले,
को जनता,
धेरै दर्शकहरूले भन्नुहुन्छ।
को को दर्शक
अघि नै तपाईँको धेरैमा गइसकेको छ तपाईँको भिडियोहरू। पुण्य गौतमले खेती पाएछ, अब फेरि अब गौशालाको माटो मिल्काउने भयो, धुलो उडाउने भयो भनिराख्नु भएको छ त।
मै चाहिन्छ र त्यहाँ धुलो उडाउने हजारौँ लाखौँ छन्।
तपाईँले पुग्नुहुन्छ नि त अगाडि त।
खेती रे, मेरो खेती त छँदैछ, गहुँ खेती छ, धान खेती छ। अब मेरो खेतीमा कसैले वस्तु भाउ छाडेको छैन, निर्वाध चलिरहेको छ। र एउटा कुरा ख्याल गर्नु होला, पीडितको पक्षमा मलम लगाउन दुखीलाई लगभग सकियो, पीडितले न्याय पाउँछ, जसको अपराध जति हो त्योभन्दा ज्यादा सजाय पनि पाउँदैन, कम पनि पाउँदैन।
भनेपछि यो विषयमा कुरा सकियो तपाईँको। हस् धन्यवाद,
यो न्यायिक सम्पादनको प्रक्रिया, यो देशभक्त समाजवादी सरकार भएको बेला कोही अन्यायमा पर्नु पर्दैन, कोही दुखी भएर मर्नु पर्दैन, इन्साफ हुन्छ। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसहरू छन्। अदालतका न्यायाधीशहरूले गान्धारीपट्टि बाँधिसकेका छैनन्, धृतराष्ट्र होइनन्। त्यस कारणले गर्दाखेरि सत्यको पक्षमा, इन्साफको पक्षमा एउटा फैसला त भएरै छाड्छ।
हस् धन्यवाद।
अब धन्यवाद दिए पनि के चाल हो तपाईँको, मार मुग्री गरौँला जस्तो त्यसै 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 दुर्वासा बनेर दारा किटेर धन्यवाद पनि दिनु छ। राम्रो मुखले माइक के मुखमा कोच्याउन ल्याउने त राम्रो छ, एउटा डिस्टेन्समा राख्नुहोस् माइक पनि।
माइक समातेको देख्नु भएन तपाईँले? हातले नमस्कार गर्नु पर्यो, मैले कसरी गर्ने? डिस्टेन्स यो भन्दा के चाहियो यता ल्याउनु?
तपाईँ होस्ट हो, म गेस्ट हो, माइक कोच्याउने हो, माइक खान मिल्छ?
त्यही त मैले तपाईँले कसरी नमस्कार गर्नु त, हातले समातिरहेको छु त।
धन्यवाद भन्नु हो। अब शिष्ट भलाद्मी स्वरमा लाउड भोकल नगरिकन शिष्टाचारपूर्वक सम्मानपूर्वक हस् नमस्कार धन्यवाद शुभकामना भनौँ न, सिद्धिको नि।
हस् भन्नुहोस् न त तपाईँले।
नरह्यो बाँस नबज्यो बाँसुरी, केही टेन्सनै हुँदैन। तपाईँ पनि भन्नु न नमस्कार, म तपाईँलाई गर्छु, तपाईँले मलाई नमस्कार गर्ने, म फर्क्याउने।
मैले भनिसकेँ त तपाईँले, म 3 चोटि भनिसकेँ मैले।
लो नमस्कार तपाईँलाई पनि, Thank you.
हस् धन्यवाद।